आज हाम्रो देश रोएको छ, गाउँ रोएको छ, जनतालाई कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले के का नाममा 12 महिना लडाइराख्ने सन्दीप लामिछानेलाई फसाएको छ, अहिले अन्यायमा पारिएको छ। हेर रवि दाई, तिमी पनि गाउँ गाउँमा गएर र युवाहरूलाई रोक्छु, विदेश जान दिन्न भन्थ्यो, आज तिमी मन्त्री हुँदाखेरि अपराध झन् बढेको छ।
स्वागत छ यस कार्यक्रममा।
एकदम धन्यवाद हजुरहरूलाई।
तपाईँहरू जसरी सन्दीपको विषयमा धरना बस्न आइरहनु भएको छ होइन, यो अभियान तपाईँहरूको कहिलेसम्मको अभियान हो?
जबसम्म यो सन्दीपले न्याय पाउँदैनन् तबसम्म यो हाम्रो आमरण अनसन चलिरहेको छ। खास भन्नुपर्दाखेरि हाम्रो साथीहरू 10 दिनदेखि धेरै लामो समयदेखि अनसनमा बसिराख्नु भएको छ होइन। अनि कलङ्कीमा आज लगभग करिब 6-7 दिन भइसक्यो हाम्रो अनसनमा बसिराख्नु भएको छ, बुटवलमा पनि बसिराख्नु भएको छ, देशैभरि चलेको छ। खास हामीले चाहिँ किसानको माग, श्रमिकको माग, मजदुरहरूको माग, शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो, प्रत्यक्ष कार्यकारी हुनु पर्यो होइन, सङ्घीयता खारेज हुनु पर्यो, नेपालमा गरी खान दे, हामीले गरी खान पाउनु पर्यो भनेर चाहिँ हामी यो मागहरू राखेर आन्दोलन गरिरहेको थियौँ। तर यो जुन अहिलेको चोर सरकार भनौँ, एउटा मरेको सरकार जो जनताको लागि कहिले पनि सोच्दैन, कहिले पनि बोल्दैन, सुनिरहेको थिएन, त्यो सँगसँगै जुन तरिकाले अस्ति एक नम्बरमा भएर पनि न्याय देला भन्ने यो मरेको अदालतहरूसँग थोरै आश थियो, तर अस्तिको दिनमा एक नम्बरमा भएर पनि यिनीहरूले मुद्दा नहेर्नु, जाल साजिस गरेर मुद्दा सार्नु, त्यही बेलामा भनौँ न हाम्रो स्क्वाडको टिम नाम लिस्ट, नेम लिस्टहरू जानु, यो सबै यो खेल हो कि यो विदेशीहरूले चलाएको खेल हो। नेपालीहरू यसमा नेताहरू आफै पहिले डुबिसकेका छन्। यो देशप्रति भन्दा उनीहरूलाई इमान्दारिता विदेशीहरूप्रति या त वफादार उनीहरूप्रति हुनुपर्ने छ। किन भन्दा यिनीहरू यदि उनीहरूप्रति वफादार गरे भएनन् भने यिनीहरूले करोडौँ अरबौँ भ्रष्टाचार गरिसकेका छन्, मार्ने काम अनेक कामहरू गरिसकेका छन्। यो कामले गर्दाखेरि चाहिँ यिनीहरूलाई यो देशमा बसिसक्नु हुँदैन भन्ने यिनीहरूलाई थाहा छ। त्यही भएर यिनीहरू जनता
त्यसो गर्दा कि सन्दीपलाई एउटा राजनीतिक पावर लगाएर अन्य लगाएर फसाइएको भन्ने लागिरहेको छ हजुरलाई?
यो नेपालको राजनीति भन्दा पनि जियो पोलिटिक्स हो कि यो ठुला बडा देशहरूले चाहिँ सानतिनो देशहरूलाई अगाडि बढ्न नदिनका लागि यहाँ चाहिँ जहिले पनि डिभाइड एन्ड रुलको सिद्धान्त लडाउने, कहिले पार्टीका नाममा लडाउने, कहिले जातका नाममा लडाउने, कहिले धर्मका नाममा लडाउने, कहिले आर्यन मङ्गोल भनेर लडाउने, 12 महिना हामीलाई चाहिँ टुटबन्दी र फुटबन्दीको लुटबन्दीको शिकार बनाइरहेछन्। र हामीले चाहिँ गर्न खोजेको युनाइटेड एट्याक हो क्या। पहिला सुरु हामी एक हौँ र नराम्रोलाई तिरस्कार गरौँ, लखेटौँ भन्ने चाहना हो। उनीहरू चाहिँ प्रतिशत रक्षक छन् यो देशमा, यो देशलाई माया गर्ने छन्। देशभित्रभन्दा देश बाहिर पनि झन् धेरै माया गर्ने हाम्रा युवा साथीहरू सबजना छन्। त्यति हुँदा हुँदै पनि यो देशमा 1% भक्षकहरू मिलेर हामी सबैलाई एकदम दुःख दिने कामहरू गरिरहेको छौँ।
जसरी सन्दीप लामिछाने निर्दोष भयो भने त तपाईँको अभियान पनि सफल हुन्छ, राम्रो हुन्छ। यदि दोषी ठहरियो भने तपाईँ कसरी आफूलाई गर्नुहुन्छ?
दोषी खास भ्रष्टाचार भने के बुझ्नु पऱ्यो क्या हामी सबैले क्या है। अपराध के के हुन्छ, दुई थरी अपराध हुन्छ क्या है। एउटा नगर्नुपर्ने काम गर्नु जस्तै बलात्कार होइन, कुटपिट, न्याय होइन। यो अहिलेको कानुन र गरुड पुराणको दुइटै कानुनमा भन्छु है त मैले हजुरलाई होइन। अनि अहिलेको कानुनमा चाहिँ के हुन्छ भन्दा एक्ट अफ अमिसन र एक्ट अफ कमिसन भन्ने हुन्छ कि। अमिसन भनेको चाहिँ गर्नुपर्ने काम नगर्नु, एक्ट अफ कमिसन भनेको नगर्नुपर्ने काम गर्नु के। जुन तरिकाले अहिले सन्दीपलाई चाहिँ यो हनी ट्र्यापमा पारेर एउटा विदेशीहरूको चाल खेलमा चाहिँ एउटा केटीलाई ल्याएर होटेलमा लगेर बसाएर, त्यो पनि 18 वर्ष कटिसकेको आफ्नै आनन्दले आफ्नै उसमा बसेकोले पछि चाहिँ उसलाई चाहिँ पैसा दिएर या पैसा खुवाएर एउटा नेपाली गद्दार जो गौशाला 26 भन्ने हुनुहुन्छ होइन। अब कस्तो खालको भइरहेछ क्या, एउटा अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने, नेपालको हिरो सन्दीप लामिछानेको देश नेपाल भनेर चिनिने हाम्रो देशलाई अहिले आएर र उसको चाहिँ बलात्कार गरिब कारी भनेर नाम सार्वजनिक गर्ने रे। अनि काम नगाछी त काम चाहिने त्यो यस्तो को केटी थाहा पनि छैन होइन। अनि हाम्रो महरा काण्ड थाहा छैन, केटी थाहा छ, कानुन अब भयो होइन। हाम्रो अनि दुनियाँ काण्डहरू महेश बस्नेतको अहिले भर्खरै बलात्कारको अस्ति भर्खर आएको होइन, कारबाही भयो होइन। अनि कतिजनाको आइरहेको हुन्छ यिनीहरू कारबाही हुन्छ हुँदैन नि त। सन्दीप लामिछानेलाई चाहिँ हुँदै नभएको एउटा हाम्रो निर्मला पन्त समीक्षाहरू हाम्रो कसले न्याय पाए होइन, आरतीहरू कसैले न्याय पाए पाएनन् नि त। दिनमा 20वटा बलात्कारको घटना हुन्छन्, 20वटा आत्महत्या हुन्छन्, 15वटा लास दिनमा दिनदिनै बाहिरबाट आइरहेछ, 3 देखि 5 हजारजना युवा हरेक दिन विदेशी बाध्य छन् होइन। यिनीहरूलाई यो कुराहरूको मतलब छैन नि त। आज देशको गहना हाम्रो हिरा सन्दीप लामिछाने अब नेपाली क्रिकेटलाई नेपाललाई जसले चाहिँ संसारभरि चिनायो, संसारभरि आइपिएलदेखि इन्टरनेसनल लिगहरूदेखि लिएर जहाँ पनि पुऱ्यायो। अहिले हाम्रो टिम संसारकै राम्रो टिम छ कि साँच्चीकै हेर्ने हो भने दिपेन्द्र जस्तो ब्याट्सम्यान छन्, रोहित भाइ एकदम फर्ममा छन् अहिले होइन। अब हाम्रो करण सिंह, करण केसीदेखि लिएर होइन, अब हाम्रो एकदम यो जति पनि हाम्रो एकदम ब्याट्सम्यानहरू छ एकदम फर्ममा छ, बलरहरू पनि ठिक छ होइन। हाम्रोमा दिपेन्द्र सिंह ऐरी जस्तो वर्ल्ड क्लास रेकर्ड राखिसकेका ब्याट्सम्यान छन्, हाम्रोमा सन्दीप लामिछाने जस्तो वर्ल्डको फर्स्ट 100 विकेट लिने बलर छन्, बेस्ट टिम छ नि त।
होइन। बेस्ट टिम छ नि त वर्ल्डको, वान अफ the होइन, यस्तो बेस्ट टिम।
जसरी सन्दिप लामिछानेले आफ्नो फेसबुक सामाजिक पोस्टमा चाहिँ आफूले भन्नुभएको थियो सामाजिक सञ्जालमा, मलाई फसाइएको छ, म केही व्यक्तिहरूको नाम पनि सार्वजनिक गर्छु भन्दै गर्दा पारस खड्काले चाहिँ त्यसको विषयमा लेख्नु भएको थियो। यो विषयलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म आज नाम सार्वजनिक गर्छु, म भेटेको थिएँ अस्ति होइन। अब के छ भन्दाखेरि चाहिँ स्पेसल्ली यो माइती नेपाल एउटा संस्था होइन, अर्को चाहिँ क्यानको पनि योगदान छ यसमा। किन भन्दाखेरि क्यान बोल्नु पऱ्यो नि त होइन, एक त कमिसन एक त कमिसन छ नि त, नगर्नु पाए गर्नु अपराध हो होइन। सन्दिप लामिछानेलाई फसायो त अपराध हो, तर सन्दिप लामिछानेलाई देशको खेलाडीलाई नबचाउनु पनि त्यो पनि अपराध हो क्या। एकछिन एकछिन। अनि चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरू के बुझिदिनु होला भन्दाखेरि चाहिँ सन्दिप लामिछानेलाई फसाएको छ, अहिले अन्यायमा पारिएको छ, तपाईँ हामी मिलेर उसलाई बचाउनु पर्नेछ। देशले न्याय खोजेको छ, देशमा असत्य असत्य धेरै भयो, एकदम भ्रममै राखिएको छ मान्छेलाई।
सन्दीप खेल खेल्नुपर्छ त्यस कारण न्याय पाउनुपर्छ भन्ने हो कि सन्दीप निर्दोष छन् त्यस कारण न्याय पाउनुपर्छ भन्ने हो?
दुइटै हो, सन्दिप निर्दोष छन् त्यस कारण न्याय पाउनुपर्छ पहिलो कुरा। अर्को कुरा चाहिँ सन्दिप राष्ट्रिय खेलाडी हुन्, यदि दोष छ भने पनि दोषी साबित नहुँदासम्म उसलाई खेल खेल्न दिनुपर्छ, दुइटै कुरा हो।
तपाईँले 2 दिनसम्म न्याय पाएनन् भने 2 दिनमा न्याय पाउनुपर्छ भनेर भन्नुभएको छ, यदि 1 गते सन्दीपले न्याय पाएनन् भने?
अब हामीले यो अदालतहरूलाई मन्त्रालयहरूलाई चिठी पनि बुझाइसकेका छौँ, भागे धेरैजना न्यायाधीशहरू पनि भागे, मन्त्रीहरू पनि भागे आज धेरैजना होइन। अनि अर्को कुरा भनेको चाहिँ यदि 2 गते 1 गतेसम्म पनि न्याय दिएन भने हामी यिनीहरू सबलाई लहेट्छौँ। अहिले हाम्रो साथीहरू कलङ्कीमा पनि बसिसक्नु भएको छ, बुटोलमा उठिसकेको छ, झापामा उठिसकेको छ, विराटनगरमा उठिसकेको छ, नवलपुरमा उठिसकेको छ, चितवनमा उठिसकेको छ, आज लमजुङमा उठिसकेको छ, कपिलवस्तुमा उठिसकेको छ, होइन दाङमा उठिसकेको छ, सुर्खेतमा, नेपालगञ्ज, कोहलपुर सबैतिर भनौँ एउटा महेन्द्रनगरदेखि आसामसम्म उठिसकेको छ। देश उठिसकेको छ, देश जुटिसकेको छ र यो देश जुट्ने एउटा अन्तिम मौका हो कि यो देश यस्तो अवस्थामा पऱ्यो कि अझै पनि हामी युवाहरू जुट्न सकेनौँ, अझै पनि हामी नेपाली जुट्न सकेनौँ, अझै पनि हामी सत्यको पक्षमा न्यायको पक्षमा बोल्न सकेनौँ, अझै पनि जबसम्म मलाई पर्दैन तबसम्म त अन्याय होइन भन्ने सोचेर होइन अन्याय सहँदै बस्यौँ भने अन्याय गर्नु मात्र अपराध होइन, अन्याय सहनु पनि अपराध हो र हामी अपराधी हौँ, हामी अपराध हुन चाहँदैनौँ। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी गोरखका सन्तान हौँ, हामी रुद्रकालीका सन्तान हौँ। हामी पनि यहाँ सत्य छाउनुपर्छ, संसारभरि सत्य फैलाउँछौँ, संसारभरि न्याय फैलाउँछौँ, संसारभरि करुणा फैलाउँछौँ, संसारभरि ज्ञान फैलाउँछौँ भनेर गीतालाई हातमा लिएर एउटा साक्षी राखेर संसार पृथ्वी बदल्न हिँडेका हामी पनि शिवका सन्तान हौँ, हामी पनि बुद्धका सन्तान हौँ, हामी पनि महाकालीका सन्तान हौँ, रुद्रकालीका सन्तान हौँ। कसले रोक्न सक्दो रहेछ हामी पनि हेर्छौँ, लहेडिदिन्छौँ सबलाई हामीले ढुक्क हो।
जस्तो तपाईँले आन्दोलन गर्दै गर्दाखेरि, अभियान गर्दै गर्दाखेरि तपाईँले के पाउनु भएको छ, कि फरक महसुस पाउनु भएको छ सन्दीपको विषयमा?
अब यिनीहरूलाई लहेट्नुको विकल्प छैन। हामीले विज्ञानको आन्दोलन गऱ्यौँ, महावीर पुन सर हामी मिलेर यही कुनामा हामीले बसेर अनसन आन्दोलन गरेको हो। हामीले डक्टरको आन्दोलन गऱ्यौँ, हामीले कृषिको आन्दोलन गऱ्यौँ, हामीले यो भनौँ न दुईजना मरेको उनीहरूलाई न्याय दियो भनेर आन्दोलन गऱ्यौँ, किसान मजदुरको लागि आन्दोलन गऱ्यौँ। अब हामीले धेरै आन्दोलन गऱ्यौँ, यिनीहरूले नाइ भन्दैन हुन सक्छन् तर केही गर्दैनन्। यिनीहरूले अहिलेसम्म के बनाएछन् त 10-20 वर्षमा भनेर हेरेको एउटा सिंहदरबारमा एक दुईवटा बिल्डिङ र गाउँ गाउँमा बिल्डिङ र गाडी बाहेक केही बनाएनन् होइन। विद्यालय खतम, झन् भए झन् जीर्ण हुँदैछन् होइन, स्वास्थ्य केन्द्र झन् भए झन् जीर्ण हुँदैछन् होइन। नाम लिएर अहिले 345वटा भनेर ओलीले गरेर अहिले बेहाल छ, न पाल्न सक्ने न त्यसलाई खर्च गर्न सक्ने भइरहेको एयरपोर्ट बनेको त्यो बेहाल छ, अहिले 5 वर्षमा चलाउन सक्ने कसैको औकात छैन त्यसलाई अहिले तत्काल हेर्ने हो भने होइन। अहिले काम न काजसितको भ्यू टावरहरू बनाएर देशैभरि अरबौँ खरबौँ खर्च गरेर हे बनेछन्। यिनीहरूले आफ्ना छोराछोरीलाई अमेरिका लगेर ठुल्ठुला बडा डक्टर इन्जिनियरदेखि लिएर त्यहाँ ठुला बडा हाकिम बनाएको छन्, व्यापार गरेका छन्, दुबईमा लगेर ठुल्ठुला मान्छे बनाएको छन्। नभए नि देशमा चाहिँ जनतालाई जतै मार्ने र युवा बेच्ने, महाकाली बेच्ने र गण्डकी बेच्ने के गरेर होइनन्। अब यिनीहरूलाई लहेट्नुको केही विकल्प छैन। त्यो लहेट्नका लागि चाहिँ हामीले सन्दिप लामिछाने एउटा पहिलो हाम्रो चाहिँ माग हो। त्यसपछि हाम्रो किसानका लागि हाम्रा कुराहरू छन्, किसानको उत्पादन किनिदिन पर्यो, किसानलाई बिमा गरिदिन पर्यो, किसानलाई न्याय दिन पर्यो, त्यो लगायतका हाम्रा आन्दोलनहरू छन्। त्यो सँगसँगै श्रमिक गरिखान दे, गाँजा वैधानिक गर, लोकल लक्ष्य वैधानिक गर, त्यसै गरेर शिक्षा स्वास्थ्य निःशुल्क गर, सङ्घीयता खारेज गर, यो प्रत्यक्ष कार्यकारी व्यवस्था गर भनेर हामीले 18 बुँदे मागसहित अहिले देशव्यापी रूपमा आन्दोलन गरिरहेका छौँ। अहिले हाम्रो आन्दोलन यहाँ मात्र होइन, सबै जिल्लाहरूमा भइरहेको छ। भोलि हाम्रो सबैजना साथीहरू काठमाडौँ आउँदै हुनुहुन्छ। हामी पर्सि 1 गते बिहान देशैभरिबाट हामी सम्पूर्ण युवाहरूलाई काठमाडौँमा निमन्त्रणा गर्न चाहन्छौँ र यो देश बचाउने अन्तिम मौका हो, यो जुट्ने मौका हो। बालेन शाह, हाम्रो विराज दाई, हाम्रो शिक्षा मन्त्री, अब भनौँ न रवि दाई, जे भने पनि तिमी पनि जस युवा हो। र त्यसै गरेर चाहिँ हाम्रो पारस खड्कादेखि लिएर सबैले क्यानले सन्दीप लामिछानेको लागि अहिलेका खेलाडी सबैले नेपाली खेलप्रेमी होइन एसोसिएसनहरू, दुनियाँ फुटबल एन्फादेखि लिएर सबैले के भन्छ त जनाइदिनु, यो आन्दोलनमा साथ दिनु होला। नेपालका कलाकार, नेपालका श्रमजीवी, नेपालका बुद्धिजीवी, नेपालका वकिल।
जसरी बाहिर मान्छेहरू भ्रममा परिरहेछन् कि सन्दीपलाई खासमा फसाइएको कहाँबाट हो भनेर, केही खेलाडीभित्रै खेलभित्रै फसाइएको छ कि या अन्य बाहिरबाट अदृश्यमा फसाइएको छ कि, यो चाहिँ के हो? तपाईँहरूले के बुझ्नु भएको छ यस विषयमा?
अब यसको चाहिँ विदेशी अन्तर्राष्ट्रिय खेल हो होइन, लोकल गेम हो क्या होइन। खेलिएको गेम चाहिँ बाहिरबाट हो, खेल्ने खेलाडी चाहिँ यहाँका लोकल प्लेयर हुन् क्या, बुझ्नुभयो भने बिस्तारै बुझ्नु, म सबैको नाम अहिले भन्न चाहन्न होइन। यो मात्र होइन, देशमा यस्तो छ कि यो बाहिरको गेम खेलेर चाहिँ हाम्रो देशलाई रोक्ने, हाम्रो देशलाई अगाडि बढ्न नदिने, हाम्रो देशलाई जहिले पनि दुखी राख्ने, जहिले पनि गरिब बनाउने, यहाँको शिक्षामाथि प्रहार गर्ने, यहाँका खेलाडीमाथि प्रहार गर्ने, यहाँको स्वास्थ्यमाथि प्रहार गर्ने, यहाँको अस्पतालमाथि प्रहार गर्ने, यहाँको संस्कार संस्कृति रीतिरिवाजमाथि प्रहार गर्ने, हामीमाथि प्रहार गर्ने, युवाहरूमाथि प्रहार गर्ने, यो चाहिँ विदेशी गेम हो, खेलाडी लोकल हुन्, यिनीहरू गोटीहरू हुन् भन्न चाहन्छु।
यसको विषयमा, सन्दिपको विषयमा अहिलेका अब गृहमन्त्री रबि लामिछानेले के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
रवि दाई, प्रचण्डजी जे भने पनि अब देशमा परिवर्तन ल्याउँछु भनेर हिँडेका व्यक्तिहरू हो। मान्छे मारे पनि जे होस् देशमा भ्रष्टाचार रोक्छु भनेर हिँडेका, एउटा गाउँ गाउँमा गएर बुर्जुवा शिक्षा परिवर्तन हुनपर्छ, सामन्तवाद, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्दै हिँडेका हो। हेर रवि दाई, तिमी पनि गाउँ गाउँमा गएर एउटा युवाहरूलाई रोक्छु, विदेशी जान दिन्न भन्थ्यो। आज तिमी मन्त्री हुँदाखेरि अपराध झन् बढेको छ होइन, विदेशी क्रम झन् बढेको छ होइन। तिमी आएपछि भ्रष्टाचारीहरूलाई बरु नारायण काजी हुँदा अलिअलि कारवाही भएको थियो, कारवाही नै हुन सकेको छैन होइन। बरु नारायण काजी हुँदाखेरि अलिअलि भ्रष्टाचार डराएको थिए, अहिले हाम्रो विनोद चौधरी पनि खुल्लाम खुल्ला हिँडिरहेछ। हाम्रो भनौँ न अहिले पनि महेश बस्नेत अपराधी हो भनेर प्रुभ हुँदा हुँदै पनि हिँडिरहेछ। अहिले पनि हाम्रो अपराधीहरू रिगलहरूदेखि लिएर अहिले हाम्रा रिगल त बरु छोडिदिउँ, त्यसलाई पनि फसाएको सानोतिनो गोटी हो। ठुल्ठुला खेलाडीहरू, ठुल्ठुला गेमहरू अहिले पनि अन्यायमा परेका छन्। अहिले पनि सन्दीप लामिछाने अन्यायमा परेका छन् होइन। हिजो मिडियामा भएको भए सायद तिमी आज कराउँथ्यौ होला, चिल्लाउँथ्यौ होला, तर्काउँथ्यौ होला। आज तिमी मन्त्री भएको छौ, बोल्नुपर्ने ठाउँमा छौ, कलम चलाउनु पर्ने ठाउँमा छौ। तिमीले त हामीलाई अनसन बस्न पनि दिएको छैनौ। यहाँ हामीले चाहिँ उच्च अदालतमा अगाडि गएर अनसन बस्छौँ, धरना दिन्छौँ भन्दा पनि तिमीले हामीलाई रोकेको हो होइन। हामीले चाहिँ धैर्य भवन अगाडि गएर बस्छौँ भन्दा पनि रोकेको हो। अस्ति हामीले बुटवलमा बस्छौँ भन्दा पनि हामीले राखेका टेन्टहरू तिमीहरूको पुलिसहरूले लगाएर र तिम्रै आदेशमा निकालेका हुन्। त्यही भएर अन्तिम मौका छ, सुध्र होइन। यो भ्रष्टाचारीहरूलाई कारवाही गर, गाँजा फाल्ने काम बन्द गर, रक्सी पोख्ने काम बन्द गर। फाड्ने छ भने यी भ्रष्टाचारी फाड, तिम्रो वरिपरि भएका यी गद्दारहरू फाड, यी चोरहरू फाड, त गाउँमा गएर जनतालाई दुःख दिने काम बन्द गर। अहिले सन्दीप लामिछानेलाई न्याय देऊ, उठाऊ। तिम्रै अन्डरमा छन् पुलिस, तिम्रै अन्डरमा सबै कुराहरू छ। तिमी पनि सत्ता पक्ष भनेर हिँडेका छौ। हिजो तिम्रै नेता भनौँ न हाम्रा रमेश पछाइ दाइले भनेका थिए, सत्ता पक्षको काम हो, गृहमन्त्रीको काम हो। आज ती बोलीहरू कहाँ गए? आज तिम्रा ती हिजो न्युज 24मा काम गर्दाखेरि, हिजो ग्यालेक्सी टिममा काम गर्दाखेरि ठुला ठुला ती आवाजहरू तिम्रा आज कता हराए? तिम्रा ती भनौँ न यो देशमा भ्रष्टाचारी यिनीहरूलाई लहेट्नुपर्छ भन्ने तिम्रा ती आवाजहरू कता गराए, कता हराए? तिमी पनि कहिले सहकारी भन्दै मुछ्यौ, कहिले जीवी राई भन्दै मुछ्यौ, कहिले यो देशमा गाँजा लिगल हुनुपर्छ भन्ने कुरा गरेनौ, कहिले यो देशमा शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ भन्ने कुराहरू गरेनौ, कहिले युवाहरू विदेश जानबाट रोक्छु भनेर गफ त दियौ तर इम्प्लिमेन्ट कहिले पनि गरेनौ। आज श्रम मन्त्री तिम्रै हुँदा, रोजगार तिम्रै हुँदा संस्कृत भाषा नैतिक शिक्षा हटाइएको छ, त्यो छिट्टै ल्याउनुपर्छ, पाठ्यक्रम पूर्ण रूपमा बदलिनुपर्छ भनेर कहिले भनेनौ। आज हाम्रा देशभरिका रङ्गशालाहरू, आज देशभरिका उद्योगहरू बन्द छन्। आज हाम्रा महावीर पुन्दाई किताब बेच्दै बेच्दै देशभरि होइन एउटा भनौँ न एउटा पैसा उठाउँदै हिँडेका छन्। तर तिम्रै सरकार, तिमी नै सरकारमा छौ, तिम्रै सत्ता छ, उनका लागि तिमी कहिल्यै बोल्न सकेनौ। आज पनि हाम्रा देशका सम्पूर्ण व्यवसायीहरू यो ब्याङ्कको ऋणले पीडित छन्। आज हाम्रा लाखौँ जनताहरूका घर घडेरी लिलाम हुँदैछन्। आज हाम्रा करोडौँ युवाहरू देशमा ऋण तिर्न नसकेर अलिअलि गरेको लगानी पनि डुबेर विदेश गएर कमाएर उनीहरूको ऋण तिर्न बाध्य छन्। आज हाम्रो देश रोएको छ, गाउँ रोएको छ। सन्दीप भाइले भेटेको थिए, ऊ पनि रोएको छ। तिमीहरूलाई सत्ताको खेल, कहिले रविको खुट्टा तान्नुपर्ने, कहिले गगने खुट्टा तान्नुपर्ने, आफू आफू लडेर 12 महिना झगडा गर्नुपर्ने, आफू आफू लडे जस्तो गरेर जनतालाई कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले के का नाममा 12 महिना लडाइराख्ने, एउटा शिवको देशमा, एउटा भनौँ न एउटा बुद्धको देशमा सधैँभरि अन्याय गरिराख्ने, अत्याचार गरिराख्ने तिमीहरू। अनि जनतालाई यो आन्दोलन यो भनेको यो नेताले बुझ्लान् भनेर होइन, यो आन्दोलन यिनीहरूलाई लहेट्नलाई गरिएको हो, यिनीहरूलाई यो देशबाट भगाउनलाई गरिएको आन्दोलन हो। आज देशभित्र हरेक दिन 15वटा लास आउँदा, आफ्नै साथीभाइले ज्यान गुमाउँदा, आज रसियन आर्मीहरू बेहाल हुँदाखेरि त्यहाँनिर तिमीहरूलाई सत्ताकै खेल छ, तिमीहरूलाई पार्टीकै खेल छ, तिमीहरूलाई रोक्नै परेको छ, तिमीहरूलाई कुर्सीकै खेल छ।
एक गतेपछिको माहौल कस्तो हुन्छ?
हामी लहेट्छौँ यिनीहरूलाई। हामीलाई पनि एउटा कालीको शिवको आशीर्वाद बोकेर आएको छौँ, यो देशमा कल्याण फैलाउँछौँ। अपराधी भनौँ न एउटा राक्षस हिरण्यकश्यपको गर्भबाट प्रहलाद जन्मेको देशमा जन्मेको, उनकै गाउँमा जन्मेको, हुर्केको।
यो देश मात्र होइन, पृथ्वी सरकार यही बनाउँछौँ, विश्व शान्ति सङ्गठन यही बनाउँछौँ, नेपालका खानी खोल्छौँ, हरेकजनालाई अहिले भर्खरै रोजगार दिन्छौँ, मल बनाउँछौँ, जडीबुटी बनाउँछौँ, 3 वर्षमा देशको ऋण तिर्छौँ, बेरोजगारीको समस्या अन्त्य गर्छौँ, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा सबैलाई दिन्छौँ, 9 वर्षमा यो देशलाई संसारकै धन देश बनाउँछौँ र 19 वर्षमा यो पृथ्वीलाई नै एउटा देवताको राज्य, एउटा सत्य शान्ति बनाउँछौँ भनेर हामी पनि यो धरतीमा आएका हौँ। यो धरतीमा जन्मिसकेपछि मर्नुपर्छ, जन्म सुरुवात होइन, मृत्यु अन्त्य होइन। भागवत गीतादेखि शिव पुराणदेखि सम्पूर्ण ज्ञानको सुरुवात भएको देश हो। आदियोगी, आदिगुरु, आदिनाथ, पशुपतिनाथको देश हो। हामी पनि शिवका नाति हौँ, बुद्धका सन्तान हौँ। संसारभरि उनीहरूले सत्य फैलाउन सक्थ्यो भने हामी पनि सक्छौँ भनेर आएको हो। हाम्रै पुर्खा बुद्धले संसारभरि शान्ति फैलाउन सक्थ्यो भने हामी पनि फैलाउन सक्छौँ भनेर आएको हो। तिमीहरूको अब सकियो दिन होइन, बेलैमा याद गर, भाग, ज्यान जोगाऊ, नभए हामी त्यहाँ लहेट्छौँ, मार्नु पऱ्यो भने मार्छौँ, मर्नु पऱ्यो भने मर्न तयार छौँ। जबसम्म सन्दीपले न्याय पाउँदैन तबसम्म हामी केही पनि खाँदैनौँ, यही भोकै बस्छौँ। धन्यवाद।